ल गाइज, हामी आज यो चेपाङको पानी गुफामा भएको माछा मार्न गइरहेका छौँ। हाम्रो नरेन्द्र भाइले यहाँदेखि यो ढुङ्गा ल्याएर यो भित्र रहेको एकदमै बल लगाएर ढुङ्गा उठाएको छ धौधौ तरिकाले। यो माछा मार्ने ढुङ्गा हो।
माछा मार्न लाग्दैछौँ हामी।
यो पानी गुफामा भएको माछालाई त्यसको टाउकोमा हानेर फिक्कै मार्छु भन्ने योजना बनाएको छ यो नरेन्द्र भाइले। यो ढुङ्गा बोकेर थाकेर पसिनै पसिना निकालेको छ। यो ढुङ्गाले यो कुनामा रहेको माछालाई हानेर मार्ने अनि त्यसको सुप बनाएर आज खाने योजनामा छौँ हामी। ल सबैले हेर्नुहोला, माछा मर्छ कि मर्छैन तपाईँलाई लास्टसम्म देखाउनेछौँ हामी। एकदमै कसेर हान्न गइरहेको छ, सबैले हेर्नुहोला राम्रोसँग। ल यो माछा त पक्कै मर्यो होला।
मऱ्यो मऱ्यो।
एकदमै कसेर हाने यो मान्छे असिना पसिना भएको छ यहाँ। माछा मऱ्यो कि मरेन, अब यो कुनामा माछा हेर्न गइरहेको छ।
औजार लागेको छ।
ल माछा हेर्नको लागि ल अब यो भित्र सबैले लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुभयो भने तपाईँले एकछिनपछि माछा मरेको पाउनुहुनेछ। धन्यवाद। ल यो चेपाङ र बछी जोड्ने पुलमा मान्छे पनि हिँडिरहेका छन्।
खतरा आउँछ त।
पुलको नजिकै पानी गुफा छ। यो पानी गुफामा हामीले माछा अघि तपाईँहरूलाई माछा मारेर देखाउँछौँ भनेर माछा मारेको नरेन्द्र भाइले माछा अब माछा खोज्न गइरहेको छ। माछा यसले मारे कि मारेन अब तपाईँहरूलाई देखाउन गइरहेको छ। त्यो भएर यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला। अब यो लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। माछा यो भित्र छ कि छैन, यो हात हालिरहेको छ माछा तान्नको लागि। र एकछिनपछि अब हामी तपाईँलाई माछा देखाउनेछौँ। माछा चाहिँ ठुलै मर्यो क्या जस्तो छ, आवाज चाहिँ ठुलै ड्वाम्मै आवाज आएको थियो। ल अब हामी माछा देखाउनु। ल माछा मरेको जस्तो लागिराखेको छ। यसको हात चाहिँ अलि राम्रोसँग निस्किएको छैन। माछाले भित्र तानेको छ कि के छ गाइड, राम्रोसँग हेर्नु होला तपाईँहरूले। यसको हातमा माछा छ कि जस्तो छ। ल माछा खै नरेन्द्र भाइ?
माछा भनेको ढुङ्गो।
ओहो, माछा भनेको त माछा माछा भ्यागुता पो भएछ। ल सबैले हेर्नु होला। ल एकदमै सबैको मन लोभ्याउने ठाउँ हो यो। पानी गुफामा छौँ हामी, चेपाङको पानी गुफामा।
ए म उल्टा हान।
यो पानी गुफाको नजिकै माथि यो पुल रहेको छ।
ए सर।
पुलको नजिकै पानी गुफा छ। पानी गुफामा माछा हामीले अघि तपाईँलाई मारेर देखाइसकेका छौँ। माछा मार्ने भनेको माछा निस्केन, ढुङ्गा मात्रै निस्किएछ। यो पानी गुफा हो। यो यहाँ नरेन्द्र भाइ माथि चढिरहेको छ ढुङ्गामा। अब हामी एकछिनपछि खाजासाजा खाएर अब आफ्नो रुमतिर फर्किने योजना बनाइरहेका छौँ। साथीहरू राम्रोसँग हेर्नुहोला, तपाईँहरूले सबैले हेर्नुहोला। ल अब यस्तै हो आजको बिदाको दिन चाहिँ जे होस् रमाइलो तरिकाले बित्ने जस्तो छ। ल यहाँ राम्रोसँग हेर्नुहोला, यो पानी गुफा नजिकै यति तपाईँ एक दिन हेर्न आउनुहोला राम्रोसँग। तपाईँहरूलाई हामी घुमाउनेछौँ, चाउचाउ खुवाउनेछौँ, तपाईँहरूलाई घुमाउँदै सेन्टर फ्रुट खुवाउनेछौँ। यति राम्रो पानी गुफा छ, तपाईँ पल्किनुहुन्छ यहाँ आउनुभयो भने। एकदम यति राम्रो छ यहाँ ठाउँ, हेर्नुहोला यो ठाउँ तपाईँहरूले यो ठाउँ यो चेपाङभन्दा अन्त यस्तो ठाउँ कुनै पनि ठाउँमा देख्न सक्नुहुन्न। पानी गुफा छ। पानी गुफामा हामीले अघि तपाईँलाई माछा सुतिरहेको माछालाई आज हामीले डिस्टर्ब गरिदिएका छौँ। यो नरेन्द्र भाइले मजाले डान्स हानिरहेको छ। अब हामी बिस्तारै बिस्तारै घरतिर लाग्छौँ। ल फेरि पनि हामी तपाईँलाई कन्टिन्यू रूपमा यो पानी गुफा देखाइरहेका छौँ। पानी गुफामा माछा आउँछ कि भनेर यो नरेन्द्र भाइले बार बार खोजिरहेको छ। माछा अहिलेसम्म फेला पर्न सकेको छैन। अब तपाईँहरूले आज नभए नि अर्को शनिबारसम्म भयो भने तपाईँहरूलाई हामी माछा यो पानी गुफाबाट माछा चाहिँ मारेर देखाउने भन्ने योजनामा छौँ। आज यो माछा खोज्ने अनि माछाको सुप खाने भन्ने योजना चाहिँ हाम्रो क्यान्सल होला जस्तो छ। तपाईँहरूले यो नरेन्द्र भाइले पुरै लेउ तानिरहेको देख्न सक्नुहुन्छ। लेउ पनि रहेछ। हामी यो नदीको पनि अलिअलि अलिअलि सरसफाइ गर्ने भनेर यो लेउ तानेर बाहिर फाल्ने योजनामा छ नरेन्द्र भाइले। ल हेर्नुहोला गाइजर, तपाईँहरूले एकदमै नरेन्द्र भाइ एकदम उद्धारवादी प्रकृतिको छ। यसले नदी पनि नदीको छेउछाउ भएर यो फोहोरहरू, यस्तो फोहोरहरूलाई सफा गर्ने, पानी दूषित पानी किन पिउने भनेर यो धेरै मानिसहरू भेरीको पानी पिउने भएको कारणले नदी सरसफाइ गर्ने। अनि यो हामी मुख्य हाम्रो योजना भनेको के हो भन्दा आजको यो पानी गुफा हेर्ने। पानी गुफामा माछाहरू धेरै पाइन्छन्, धेरै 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 करोडौँ अरबौँ माछाहरू छन्। ती माछाहरू हामीले मार्ने र त्यसको सुप बनाएर खाने भन्ने योजना हो।
नाउ हेर्नु, नाउ गयो।
अब यो योजना तपाईहरुलाई अर्को शनिबारसम्म हामी सफल बनाएर देखाउनेछौँ। ल, अब हामी यो पानी गुफा हेरेर बिस्तारै घरतिर फर्किने भन्ने योजना बनाएर हामी यसरी यो बाटोतर्फ लागिरहेका छौँ।
हजुर,
अब यो बाटो हो, हामी केही समयपछि पुलमा पुग्छौँ, चेपाङको पुलमा। बिस्तारै बिस्तारै यो बाटो यस्तो अलि डेन्जर खालको बाटो छ, यस्तो यस्तो यहाँ माथि रोड छ। यो रोडले पञ्चपुरी नगरपालिका को बच्छी भन्ने गाउँ, बच्छी चामरी भन्ने गाउँ जोडेको छ। र हामी यो बाटो हुँदै बिस्तारै पुलमा पुग्छौँ।
हाल्ने।
ल, यो बिस्तारै बिस्तारै बाटो यस्तो खालको छ यहाँ। अब हामी पुलभन्दा थोरै यतापट्टि आइपुगेका छौँ। यो अलि बाटो अप्ठ्यारो भएको कारणले अलिक समय लाग्यो। यस्तो खालको छ बाटो, तपाईँहरूले हेर्न सक्नुहुन्छ। ल, अब हामी पुलको नजिक आइपुग्यौँ। यो पुलको यो बच्छे साइडको खम्बा हो, एकदमै मजबुत पुल बनेको छ यसमा। नरेन्द्र भाइ अगाडि गइरहेको छ, म पछाडि पछाडि छु। हामी पुलबाट अब घर जाने तर्खरमा छौँ। यो पुलको खम्बा देख्न सक्नुहुन्छ। यो बाटो चाहिँ यता चाम्रीतिर जाने बाटो हो। यो पुल 2071 सालको बाढीले पुल तलको पुल भत्काएपछि यो पुल बनेको थियो। एकदमै राम्रो छ पुल, मजबुत बनेको छ। हामी बिस्तारै बिस्तारै अब यो पानी गुफा हेरेर घरतिर फर्किँदैछौँ। आज पानी गुफा हेरियो, एकदमै राम्रो ठाउँ रहेछ। यो ठाउँ पनि हेऱ्यो, पानी गुफा फेरि ऊ तल देख्न सक्नुहुन्छ। यो पुलभन्दा माथिबाट पानी गुफाको दृश्य यस्तो खालको देखिन्छ। यही हो पानी गुफा भनेको। यो तपाईँहरूले फेरि एकपटक राम्रोसँग हेर्नुहोला। यो भित्र एकदमै गुफा छ, पानी गुफा भनिन्छ यसलाई। अब हामीले आज पानी गुफाको अवलोकन गऱ्यौँ। यो पारीको गाउँ देख्न सक्नुहुन्छ तपाईँहरू। यो पारीको गाउँ चेपाङ गाउँ हो।
तपाईँहरू यहाँ घुम्न चाहनुहुन्छ भने आउँदै रहनुहोला।
यो तपाईँहरूले यो पानी गुफा हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई लाइक गर्नुहोला, अनि त्यसपछि सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला।
सब्सक्राइब।
तपाईँहरूले कस्तो महसुस गर्नुभयो
ऊ हेर्नु न हाम्रो यो पानी।
पूर्णले हाम्रो च्यानललाई चाहिँ लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। हामी अर्को शनिबार चाहिँ तपाईँलाई यो पानी गुफाबाट माछा निकालेर देखाउनेछौँ।
माछा निकाल्ने।
आज हामी अब केही समय अपुग भएको कारणले घरतिर फर्किँदैछौँ। यो बिस्तारै एकदम रमाइलो ठाउँ छ, यो रमाइलो ठाउँ हो हेर्नु। यो पारी बच्ची जाने रोड पनि यताबाट देख्न सक्नुहुन्छ तपाईँहरूले। अब यहाँ यो चाहिँ नरेन्द्र अगाडि अगाडि छ। नरेन्द्र एकदमै मान्छे छिटो छ।